एकजना मित्रले बाइबलबाट एउटा पदबाट बुझ्न चाहनुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 22 पद यस्तो लेखिएको छ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसववेदनाको अर्तनाद गरिरहेछ। उहाँले बुझ्न चाहनुभएको पद यही नै छ। यहाँ दुईटा शब्द अलि नबुझिने हुन सक्छ, एउटा प्रसववेदना, अर्को अर्तनाद। यो दुईटा शब्दलाई पहिला बुझौँ। प्रसववेदना भनेको महिलाहरूले बालकलाई गर्भधारण गरेपछि जन्माउने बेलाको पीडा, त्यो कष्ट। अर्तनादले असाध्यै ज्यादा पीडा, त्यस्तो पीडामा गरिएको चिल्लाहट, चिच्चाहट र असाध्यै पीडाभित्र तितो दुःखको अनुभव गरिरहेको अवस्थालाई बुझाउँछ यो दुईटा शब्दले। अनि रोमीको पुस्तक 8 अध्यायको 22 पदले तपाईँ र मलाई यो कुरा बुझाउँछ, सारा सृष्टि नै अहिले तितो दुःखको अनुभव गरेर चिच्याइरहेको छ, कराइरहेको छ भन्ने कुरा प्रस्ट्याएको छ। अब यो किन भनिएको त भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न पहिला जरुरी छ। सृष्टिले अहिले यसरी दुःखको तितो अनुभव किन गरिरहेको छ र चिच्याएर के बोलिरहेको छ त? यो दुईटा कुरा बुझ्न असाध्यै आवश्यक परेको छ। सबैभन्दा पहिला परमेश्वरले सृष्टि गर्नुहुँदा कस्तो सृष्टि गर्नुभयो भन्ने कुरा बुझ्न जरुरी छ। प्रभुले सृष्टि गर्नुहुँदाखेरि असाध्यै प्रेममय, करुणामय, सरलताले भरिपूर्ण, कोमलताले भरिपूर्ण र पवित्र सृष्टिको रचना गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उत्पत्ति 1 अध्यायमा पढ्यौँ भने जब पनि उहाँले सृष्टि गरिसक्नुभयो र सृष्टिलाई हेर्नुभयो, असाध्यै सुन्दर र असल देख्नुभएको छ। बनिएका सबै थोक असल थियो, असल थियो, असल थियो भनेर भनिएको छ। सबै असल बनेका थिए। त्यतिखेर यस्तो अर्तनाद थिएन, कष्ट थिएन, तितो अनुभूति थिएन। एकदम सरल, सुखद, कोमल, प्रेममय अनुभूतिले संसार भरिएको थियो। तर जब मानिसले पाप गर्यो तब पाप प्रवेश भयो। जब पापको प्रवेश भयो त्यस पछाडि सबै प्रकारका दुःख, कष्ट, पीडा जस्ता सबै तितो अनुभूतिहरू हुन थाले। अनि सारा सृष्टि यो अनुभूतिको पीडाभित्रबाट गुज्रेर जाँदाखेरि सबैले तितो अनुभव गरिरहेका छन्, सबैले चिच्याइरहेका छन्। अब यहाँ एउटा प्रश्न आउन सक्छ, पाप त मान्छेले गर्यो तर सारा सृष्टि नै किन तितो अनुभव गरिरहेको छ त भनेर बुझ्नको लागि चाहिँ तपाईँ र मैले एउटा दृष्टान्त भएर अर्थात् एउटा उदाहरणबाट भएर जानुपर्छ। उदाहरणको लागि एउटा राज्यमा एउटा राजा थियो। अब त्यो राज्यको त्यो राजा न्यायी, धर्मी, बुद्धिमान रहेछ भने राज्यभित्रका सबै प्रजा लगायत सबै त्यो राज्यका सबै भौगोलिक कुराहरूमा पनि सुख शान्ति छाएर आउँछ, समृद्धि छाएर आउँछ, विकास छाएर आउँछ। तर त्यो राज्यको त्यो राजा दुष्ट, क्रूर र तानाशाह निस्कियो भनेदेखि समस्त राज्यका प्रजादेखि लगेर सबै कुरा नै विनाश भएर जान्छन्। यो तपाईँ र मलाई थाहा छ। त्यस्तै मानिसलाई पनि जब परमेश्वरले रचना गरिसक्नुभयो तब परमेश्वरले सारा सृष्टिमाथि अधिकार दिनुभयो, जसको अर्थ हुन्छ परमेश्वरले मानिसलाई पृथ्वीको राजा तुल्याउनु भयो। तर मानिस फटा भए र मानिसले उपद्रव गरे र उसले गरेको उपद्रवको कारणले सारा सृष्टिमा दुःख, कष्ट र पीडा अनि तितोपना छिर्यो। अर्थ चाहिँ पापको प्रवेश भयो। पापको प्रवेशकै कारणले सारा सृष्टिले नै तितो अनुभव गरिरहेको छ। जसरी एउटा राज्यमा राजा तानाशाह र उपद्रवी भयो र निर्बुद्धि भयो भने जसरी त्यो राज्यका सबै सृष्टिले नै त्यो राज्यमा सबै तितो अनुभूति र तितो जीवनबाट गुज्रेर जानुपर्छ, त्यसरी नै मानिसलाई परमेश्वरले संसारको अधिकार दिनुभयो र मानिसले उपद्रव गरेको कारणले, मानिस दुष्ट विचारमा लागेको कारणले, मानिसले पाप गरेको कारणले समस्त पृथ्वीले, सृष्टिले तितो अनुभव गरिरहेको छ। त्यसकारण मानिसले पाप गर्दाखेरि सारा सृष्टि नै पापमय बन्न पुग्यो।
मलाई लाग्छ तपाईहरुले यति भनेपछि बुझ्नुभयो कसरी मानिसद्वारा सृष्टि पापमय भयो भन्ने कुरा चाहिँ। अनि यसरी सारा सृष्टि अब पापमय बनेको कारणले सबै प्रसववेदनाको अर्तनाद गरिरहेका छन्। भनाइको अर्थ चाहिँ आज पृथ्वीमा, संसारमा चोरी, डकैत, फटाई, ठगी, भ्रष्टाचार, अत्याचार, अन्याय, हत्या, बलात्कार यस्ता खालका अनेकौं प्रकारका अपराधका गतिविधिहरू असाध्यै तीव्र गतिमा फैलिएको हामीले देखिरहेका छौँ र हाम्रो वरपर यस्ता घटनाहरू घटिरहेका छन्। र जति धेरै पाप बढ्यो त्यति नै पृथ्वी कष्टदायी हुँदै गएको छ। हरेक मानिसले कष्ट भोगिरहेका छन्। यस्तो अधर्म र उपद्रव र दुष्टता फैलिएको कारणले सारा सृष्टिले अहिले तीतो अनुभव गरिरहेको छ र उनीहरू अर्तनाद गरिरहेका छन्, चिल्लाइरहेका छन्, कराइरहेका छन्। अब कराएर चाहिँ के भनिरहेका छन् भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाँडोभन्दा चाँडो माग गरिरहेका छन्। किनभने जब प्रभु येशू ख्रीष्ट न्याय गर्न अब फेरि दोस्रोचोटि पृथ्वीमा आउनुहुनेछ, तब उहाँले सबै अधर्म र उपद्रव र पापहरूको नाश गर्नुहुनेछ। त्यसपछि उहाँले फेरि धार्मिकताले भरिएको, प्रेममय, न्यायसङ्गत, कोमलताले भरिपूर्ण, दया र करुणा फिजिएको नयाँ सृष्टिको सुरु गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि सारा सृष्टिले परमेश्वरको त्यो नयाँ सृष्टिको माग गरिरहेका छन् अहिले, किनभने सारा सृष्टि अहिले प्रसववेदनाको पीडाभित्र छ। रोमीको पुस्तक 8 अध्यायको 19 हेर्दाखेरि त्यहाँ पनि लेखिएको छ, सृष्टि अहिले परमेश्वरको पुत्रको दोस्रो आगमनको उत्कण्ठ इच्छा गरिरहेछ भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो स्पष्ट हुन्छ, पापको कारणले, पाप प्रवेश भएको कारणले सारा सृष्टिले नै अहिले तीतो अनुभव गरिरहेका छन् र प्रसववेदनाको अर्तनाद गरिरहेछन्। र उनीहरूले यसरी चिच्याएर, कराएर, पीडा सुनाएर परमेश्वरसँग उहाँको पुत्र प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको चाँडोभन्दा चाँडो माग गरिरहेका छन्। यो कुराले तपाईँ र मलाई सिकाएको एउटा अर्को शिक्षा के हो भने तपाईँ र मलाई पश्चाताप गर्ने समय आज हो र अहिले नै हो। र पश्चाताप गरी प्रभुसँग जोडिएर सठिक बाटो नहिँडे सारा सृष्टिले उहाँको दोस्रो आगमनको माग गरिरहेका छन् र उहाँ दोस्रो आगमन गर्न आउनुहुँदा तपाईँ र मेरो स्वभाव पापमय भेट्टाइए र तपाईँ र म पापमा लतपत भेट्टाइए, हामी दोस्रो मृत्युमा पर्नेछौँ। त्यस कारणले पश्चातापको आह्वान पनि रोमी 8:22 पदले हामीलाई स्पष्ट चेतना हुन्छ।